यी हुन् 11 वर्षीय प्रदीप ढकाल। सुनसरी रामधुनी नगरपालिका 9 का यी बालक आफैले आफैलाई कुटिरहन्छन् यसरी। के दिन के रात प्रदीप आफैलाई कुटिरहन्छन्। अनुहार सधैँ सुनिएको हुन्छ र शरीरभर निलडाम। राति समेत एक घण्टा मात्रै सुत्छन् प्रदीप। छोराको यो समस्याबाट विक्षिप्त भएर प्रदीपका बुवाले केही समय अगाडि आत्महत्या गरे।
रातो दिन सधैँ यस्तै हुन्छ। उपचार गर्न पनि सक्दैन। बस सधैँ यतिकै कुटी नै रहन्छ, राति पनि यसै गर्छ।
परिवारले प्रदीपको उपचार नगरेको होइन, तर निको भएन। जग्गा समेत धितो राखेर गरिएको उपचारले अवस्था सुध्रिएन।
अब एउटा भएको छोरो पनि गइगयो, अब एउटा नाति भएकोले पनि केही पाल्छ कि भन्ने सहारा थियो, यसको पनि यस्तो अवस्था छ। अब म यो दुखी भएर कतिन्जेल रहनु? अब यो बुढेसकालमा कहीँबाट चाहिँ महानुभावहरूले चाहिँ सहयोग गरिदिएदेखि यसको चाहिँ उपचार गरेर मेरो पनि चाहिँ के कल्याण हुन्थ्यो कि।
अहिले परिवारको आर्थिक अवस्था समेत कमजोर भएकोले उपचार नगरी यिनलाई यसै गरी घरमा राखिएको छ। चिकित्सकका अनुसार बालबालिकामा यस्तो समस्या फ्याट्टफुट्ट देखिँदै आएको छ। कान्ति बाल अस्पतालमा मात्रै महिनामा एक दुईवटा जति यस्ता बिरामी आउँछन्। आफैले टोकेर औंला गुमाएका पनि अस्पताल आएका छन्। बाल मानसिक रोग विशेषज्ञका अनुसार यो सिबियर मानसिक अपाङ्गता वा अटिजम पनि हुन सक्छ र यसरी आफैले आफैलाई चोट दिँदा यस्ता रोगी आनन्द महसुस गर्छन्।
आफैलाई हान्दाखेरि त्यसले सर्टन सेन्सेसनहरू आउँछ कि, अनि त्यसले चाहिँ नि उसलाई अलिकति रिल्याक्स फिल जस्तो हुन्छ कि, तर त्यो उसले बुझ्दैन कि त्यसले गर्दाखेरि उसले आफूलाई हानि गरिरहेको छु भन्ने पार्ट चाहिँ उसले बुझ्दैन, होइन। अब कोही कोही बच्चा हुन्छ सिभियर लेभलमा जस्तो आफ्नै औँला टोक्ने, होइन, हामीले बच्चाहरू देखेको छौँ जसले गर्दा औँला टोकेर औँलाको यो नै नभएको बच्चाहरू कि, होइन, यहाँ आफैलाई पिट्ने, होइन। अनि अब यसमा चाहिँ नि यो धेरै जसो मैले भने नि एकदमै सिभियर लेभलको इन्टेलेक्चुअल डिसेबिलिटी या अटिजमको बच्चाहरूमा हुन्छ, कहिलेकाहीँ नर्मल बच्चाहरूमा पनि हुन्छ।
यस्ता बालबालिकाको लागि नेपालमा विद्यालय वा केयर सेन्टर नहुँदा हेरचाह गर्ने अभिभावक नै डिप्रेसनमा जाने चिकित्सकको भनाइ छ। यस्ता बालबालिकाको नेपालमै उपचार सम्भव छ भने हेरचाहका लागि अभिभावकलाई पनि विशेष तालिमको आवश्यक पर्छ।
जो मान्छेले कन्टिन्युसली यस्तो बच्चा बच्चीलाई हेर्छन् नि, उनीहरू आफै नै एकदम डिप्रेस हुन्छन्, थाक्छन्, होइन, जसलाई चाहिँ हामी केयर गिभर बर्नआउट। अनि त्यस्तो हुँदाखेरि कति मान्छेलाई चाहिँ आफै नै डिप्रेसन भएर या सुसाइडहरू अरू विभिन्न किसिमको मानसिक समस्याहरू हुनसक्छ।
ढकाल परिवारले जस्तै समस्या भोग्ने धेरै छन्, जसले सन्तानलाई बाँधेर थुनेर राख्छन्। तर निको हुने यो रोगको उपचार नेपालमै सम्भव छ भन्ने जानकारी नहुँदा र उपचारमा पहुँच नपुग्दा अधिकांश अभिभावक तनावमा छन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।